मसँग यहाँ रहेको छ एजेलियाको फुल। यो एजेलियाको फुललाई चाहिँ मैले नर्सरीबाट किनेर ल्याएको पनि लगभग एक महिना जति भयो। आज भने मैले यो फुललाई रिपोर्ट गर्न जाँदैछु। यसमा चाहिँ एकदमै मिठो कलरको फुल फुलिरहेको थियो कि आज भने यो फुललाई रिपोर्ट गर्नु पर्यो भनेर मैले माटो मिक्सचर यसरी तयार पारेकी छु। यसको लागि चाहिँ हामीलाई एसिडिकपन धेरै भएको माटोमा चाहिँ यो प्लान्टलाई रिपोर्ट गर्यौँ भने चाहिँ एकदमै राम्रोसँग फुलहरू फुल्ने भएकोले मैले पत्करको मललाई लिगेकी छु। पत्करमा चाहिँ एकदमै धेरै एसिडिकपन रहेको हुन्छ कि, त्यसैले चाहिँ मैले 3 भाग जति पत्कर लिगेकी छु। यसमा चाहिँ मैले थोरै कोइला पनि मिक्स गरेकी छु। 1 भाग जति नै मैले बालुवा लिगेकी छु, थोरै अन्डाको बोक्रा, निमखली र मैले फङ्गिसाइडको मिक्स गरेर अब यो प्लान्टलाई रिपोर्ट गर्दैछु। पहिला चाहिँ माटो मिक्सचरलाई एकदमै राम्रोसँग मिक्स गर्छु। मिक्स गरिसकेपछि पटमा फिल गर्दै यो एजेलियाको प्लान्टलाई रिपोर्ट गर्नुपर्ने हुन्छ। यो एजेलियाको प्लान्टहरूको चाहिँ जराहरू एकदमै मसिनो मसिनो हुने गर्छ कि, त्यसैले चाहिँ हामीले एकदमै हल्का खाले माटो मिक्सचरमा यसलाई रोप्यौँ भने एकदमै राम्रोसँग जराहरू सबैतिर फिदारिएर राम्रो ग्रोथ गर्ने भएकोले चाहिँ मैले यसको लागि पत्कर मात्रै युज गरेकी छु। अरू माटोहरू पनि कुनै युज नगरिकन यत्तिकै रिपोर्ट गर्दैछु। यसलाई रिपोर्ट गर्दा चाहिँ हामीले हल्का हल्का दबाएर रिपोर्ट गर्नुपर्ने हुन्छ। पत्कर चाहिँ माथि माथि आउने गर्छ नि त, त्यसैले हल्का यसरी दबाएर मैले यो प्लान्टलाई रिपोर्ट गरेर पनि सकिसकेँ। अब यसलाई मैले फङ्गिसाइड मिक्स भएको पानी दिँदैछु। Thank you.